हेलो एभ्रिवान, welcome छ मेरो भ्लगमा। आज चाहिँ हामी पाथिभरा जान लागेको, यहाँ कुरी डाँडा इलाम। त्यही भएर हामी रेडी भइसक्यौँ। प्रतिमा, हेलो गाइज। अन्त मम्मी हुनुहुन्छ। मम्मी, हेलो भनिदिनु न।
हेलो। म सिकाइदिन्छु। 5 बजी आउनु भन्नुभएको अरे क्या।
भन्नु।
मम्मीले 5 बजी आउँछ अङ्कल।
अब चाहिँ हामी निस्किसक्यौँ, हाम्रो अटो पनि आइसक्यो गाइज। अनि त्यसपछि हामी सिटी आइसक्यो। हाम्रोतिर अटो भन्थ्यो, यता सिटी भन्दो रहेछ नि त, मलाई थाहा थिएन। अब चाहिँ हामी जान्छौँ अनि उता गएपछि बनाउँछौँ। बाटोमा अलिक अकवर्ड फिल हुन्छ नि त भ्लग बनाउनलाई। हाम्रो चाहिँ यहाँ सिटी आइसक्यो। बुनुको भाषामा सिटी भन्दो रहेछ फेरि यसलाई, म अटो भन्छु नि त। हेलो प्रतिमा, बस आउँछ। तिम्रो यही हालिदिन्छु। मलाई खासै बोल्न आउँदैन है गाइज। गाइज त के भन्नु, अब हेर्न त दिदी अनि भाइहरूले त।
हाम्रो यताको चाहिँ फेरि गाई बेचेर भैँसी ल्याएको।
फुल कस्तो राम्रो छ। वा, बुनु यस्तो गर न।
उसले बोकिरहेको छ क्या।
ओइ, कति राम्रो देखेको तिमी आज।
सुन्दरताको राज के हो? संस्कृत। अस्ति मलाई भेटेको छैन।
उनीहरूले त्यसो कुरा कहिले बन्दकी लगाएको थियो, कसको जग्गा हो पनि धनी।
उहाँबाट यहाँ भनेर त। ओइ भाइ, खुसुरी निकालिहाल्छ त्यो बहिनी।
हामी चाहिँ अहिले माइक्रो के भन्छ यसलाई, हाम्रोतिर माइक्रो भन्छ कि प्रतिमा? माइक्रो चढिसक्यौँ होइन, टक्क इलाम जानलाई। म चाहिँ अगाडि बसेको छु, मम्मी, बुनु, प्रतिमा चाहिँ पछाडि हुनुहुन्छ। मम्मी अहिले राम्री हुनु है, भरे नातिनीले हेर्नुहुन्छ फेरि। गाह्रो छ हाम्रो भ्लग हेर्ने भने कि नातिनीहरूले त हो। नातिनी भाइले अनि साथ लागेको आउँछ तेरो भनेर भन्छ त अनि मलाई। के माई? ओइ, अस्ति यतै आएको होइन? ए, यहाँ त मिनी भ्लग होइन पो त। म त कस्तो बोल्नुपर्ने रहेछ। यहाँ माई मन्दिर आइपुगेको थियो साथीहरू होइन, मैले भन्नै बिर्सेछु। यस्तो वाउ, यति राम्रो छ यहाँको भ्यू। गीत फेरि खतरा। वाउ। ए, कोटी होम चाहिँ यता हो। ए साथीहरू, यो चाहिँ कोटी होम रे है। मैले त अलिकति नामहरू पनि अलिक नसुनेको भएर उच्चारण पनि अलिक गर्नै आउँदैन, त्यही माथि झन्। यो चाहिँ पाउ पाथिभरा होइन त प्रतिमा? चियाबारी, वाउ।
हेलो गाइस, हामी आइपुग्यौँ है।
हामी आइपुगिसक्यौँ।
गाइस, हामी आइसक्यौँ।
कता हो अरे? यस्तो गरेर गर्नु न, म सिकाउँछु तिमीलाई। अनि पछाडि।
हेलो गाइस, हामी ठ्याक्क कुटी डाँडा पाथिभरा आइसक्यौँ। गाडीबाट उत्रेर पनि अब मन्दिरतर्फ। अनुहारको गति यस्तो छ।
लड्छ नि।
गणेश मन्दिर। कन्याम, मलाई देखेको सल्लाहको यो गाडी चाहिँ कन्याम हो। यस्तो उता उयोपट्टि हो कि। लास्ट फेरि हावा चलिरहेको छ।
नानी।
हजुर।
हामी चाहिँ यहाँ गणेश मन्दिर आइपुगिसक्यौँ होइन। अनि मम्मीहरू सबै उस गर्दै हुनुहुन्छ।
मम्मीले सुपारी ल्याउनु भएको रहेछ।
सुपारी? ए सुपारी, यस गाइस सुपारी।
गाइस हामी चाहिँ पूजा गरेर निस्लो माथि।
पूजा गरेर निस्लो।
हामी चाहिँ गणेश मन्दिरमा पूजा गरेर हामी उँभो लाग्यौँ उकालो। अब यो सिनी सिनी सिली जानुपर्ने छ गाइस। ओइ
थकाइ लाग्यो नि बाई।
थकाइ लागेको छैन, हिँड्न मजा आइरहेको छ। दोस्त भी आएर आए। हामी अहिले उकालोमा हिँडिरहेको छौँ। मन्दिर आइपुग्न आँटो आधा आधा भयो। हिँडिरहेको छ तिनजना।
साथीहरू हामी चाहिँ त्यत्तिकै घर फर्किसकेको थियौँ क्या हिजो होइन। अनि हिजो कस्तो थकाइ लागेको थियो नि त, गाडीमा टाढो पनि थियो, त्यही भएर पनि मैले भिडियो एडिट गरेर हालिनँ। अनि लास्टमा हामी धेरै भिडियो नै बनाएनौँ क्या। मेरो भ्लग मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बिहान बिहान उठेर मुखै नधोइकन भिडियो एडिट गर्दैछु। Bye bye.